Actor, actor, actor. माघको 18 गतेबाट रिलिज भएको चलचित्र एक्टर प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्या रायमाझी र एना शर्माको चलचित्र एक्टरले आजको दिनमा आइपुग्दा 9 दिनमा पाइला टेकेको छ। 9 दिनलाई पुरा गर्दैछ र 9 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त? बवाल धमाका मचाइरहेको छ, उत्तानो पल्ट्यो अथवा बाँचिरहेको छ, जिउँदैछ, उठिरहेको छ, के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो? आज शनिबार त आगो बाल्छ सर, हेर्दै जानुहोस् न, प्रदीप खड्काको पावर आज देखिन्छ भनेर कतिपयले भनिरहेको अवस्था छ। आज शनिबारको अवस्था के छ त? एडभान्स बुकिङको अवस्था के छ? आज शनिबार आगो बाल्छ, कायापलट ल्याउँछ, उल्का धमाका जादुगरी गर्छ, के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी हिजोको दिनदेखि रिलिज भएका तीनवटा नेपाली चलचित्रहरू, एउटा भूतको तर्साउने चलचित्र मम्मी, त्यसै गरी अर्को अर्ग्यानिक चलचित्र जुना र सारङले आजको दिनमा दोस्रो दिनमा पाइला टेकेका छन्। र हिजो रिलिजको पहिलो दिनमा कति कमाए, आज दोस्रो दिनमा कति कमाउन सक्ने सम्भावना छ, एक्टर चलचित्रलाई कतिको असर पुग्न सक्ने सम्भावना छ यी तीनवटा चलचित्रले गर्दा, यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यी चारवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट आज तपाईँहरूलाई दुधको दुध पानीको पानी यथार्थ रिपोर्ट तपाईँहरूलाई दिन गइरहेको छु। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र एक्टरको बारेमा। चलचित्र एक्टर अहिले बक्स अफिसमा सोचे जस्तो धमाका मचाउन सकिरहेको छैन। किन छैन त? प्रश्न चिन्ह यहाँ ठुलो खडा भएको अवस्था छ। चलचित्र त बवालै बनाउन खोजिएको थियो, तर बवाल भएन त। किन बवाल भएन? कहिलेकाहीँ भनिन्छ नि, प्रयास राम्रो गरिएको हुन्छ तर पनि त्यो प्रयास सफल नहुन पनि सक्छ। त्यस्तै भयो अहिले एक्टर चलचित्रलाई। प्रयास राम्रो गरिएको, चलचित्रभित्र नयाँ कथावस्तुलाई राखिएको छ। एउटा हुन्छ नि, एउटा युवा सुपरस्टार बन्ने हुटहुटी बोकेको एउटा युवा जसले फिल्ममा डेब्यू गर्नको लागि कस्तो किसिमको पापडहरू बेल्नुपर्छ, पापड भन्नुको अर्थ फेरि साँच्चैको पापड होइन, उतार चढावहरू कस्तो बेहोर्नुपर्छ, कस्तो किसिमको अप्स एन्ड डाउनहरूलाई उसले झेल्दै गएर लास्टमा सफलता हासिल गर्छ त, र त्यो क्रममा उनको रोमान्टिक इमोसन्सको अवस्था कस्तो हुन्छ, लभ सिन्सहरू कस्तो हुन्छ, प्रेममा उनी कति सफल हुन्छन् अथवा कति असफल हुन्छन्, त्यो कुरालाई देखाइएको छ। एकदमै राम्रो क्लाइमेक्स छ, चलचित्रको कथावस्तु एकदमै राम्रो छ, सिनेमेटोग्राफी पनि धमाका छ, त्यसै गरी एक्टिङको हिसाबले पनि चलचित्र ठिकठाक छ। तर केही कमी कमजोरीहरूको कारणले गर्दा यो चलचित्रले बबालो बबालो धमाका हो, 5 आउट अफ 5 स्टार दिनुपर्ने फिल्म हो भन्ने टाइपको चाहिँ रेटिङ पाउन सकेन। किनभने यो चलचित्रको प्रेजेन्टेसन दमदार छैन। इभन इमोसनको पार्टमा कतै पनि तपाईँलाई रुवाउन सफल हुँदैन यो चलचित्रले। लभ रोमान्स पनि त्यति पावरफुल प्रेजेन्टेसनका साथ देखाइएको छैन। जस्ट एकचोटि गिटार बजाएको दिएपछि लभ पर्ने, पुरै टुरु लभ पर्ने, त्यो पनि फेरि कस्तो अरे टुरु लभ होइन, यस्तो टाइपको देखाइएको छ होइन। त्यसै गरी अब दुःखको पीडाको कथा होइन, एउटा चाहिँ तपाईँको चाहिँ जिन्दगीमा आउने अप्स एन्ड डाउनको कथाहरू पनि छ, तर कतै पनि तपाईँलाई चाहिँ यो चलचित्रले रुवाउन सफल हुन्न। अनि कस्तो छ भने जुन ट्विस्ट पोइन्टहरू छ, जहाँ चाहिँ ट्विस्ट आउँछ फिल्ममा, त्यस्तो ट्विस्ट पोइन्टहरूमा पनि पावरफुल स्टोरीलाई राखिएको छैन। नर्मल एकदमै सामान्य कुराहरूलाई राखिएको छ जुन पहिले प्रेडिक्ट गर्न सकिन्छ। हरेक ट्विस्टमा सस्पेन्स क्रिएट गर्न सफल भएको छैन, स्मुथली प्रेजेन्ट गर्न सकिएको छैन। कता कता स्लो पनि लाग्छ, कता कता कुनै कुरा नमिलेको जस्तो पनि लाग्छ, कता इङ्ग्लिस डायलग डेलिभरीहरू हे के इङ्ग्लिस बोलेको होला, नेपालीमा यस्तो दामी सुनिन्थ्यो डायलग जस्तो पनि लाग्छ। इङ्ग्लिस डायलग पनि अलिकति पचाउन गाह्रो हुन्छ कुनै कुनै अवस्थामा। त्यसै गरी चलचित्रको ओभरअल प्रेजेन्टेसन पनि हेर्ने हो भने वाओ यार क्या फिल्म देखियो यार भन्ने टाइपको छैन। सामान्य कथालाई पनि बबाल तरिकाले प्रेजेन्ट गर्न सक्नु एउटा निर्देशकको खुबी हुन्छ, तर त्यो कुरामा चाहिँ यहाँनिर चुकिएको जस्तो लाग्छ। कथा बबाल छ चलचित्रको, तर प्रेजेन्ट चाहिँ बबाल तरिकाले गर्न सकिएको छैन। तर हाफ टाइमभन्दा पछाडि क्लाइमेक्ससम्मको सिनमा चाहिँ ठिक ठिकै भए पनि अन्तिम क्लाइमेक्सको सिन चाहिँ बबाल धमाका गरिएको छ, जसले गर्दा यो चलचित्रलाई तपाईँले एकदमै राम्रो चलचित्र भन्नुहुन्छ र यतिको चलचित्रले पैसा वसुल पनि गर्छ। जे होस् राम्रो मुभी हो, ठिक छ यो मुभी भन्न चाहिँ तपाईँलाई मन लाग्छ र हिट पनि हुनुपर्ने हो यतिको चलचित्र। तर दर्शकहरूले मन पराएनन् कि के भयो, अथवा दर्शकहरूलाई चित्त बुझेन कि के भयो, अथवा दशा लागेको कारणले गर्दा हो कि के हो, यो चलचित्रले बबाल गर्न सकेको छैन। एक त दशा पनि लाग्यो, दशा लागेर अलिकति कलेक्सनमा गिरावट त आएकै हो, तर दशा नलागेको भए पनि यो चलचित्रले बबाल गर्न सक्थेन, किनभने यो चलचित्रको स्टोरीमा त्यस्तो बबाल तरिकाको प्रेजेन्टेसन देख्न सकिएको छैन, जसले गर्दा क्याप्टिभेटिङ, जसले गर्दा जसले गर्दा दर्शकहरू एकदमै यार यो फिल्म हेर्नको लागि हलसम्म पुरै चुम्बकले फलामलाई ताने जसरी टानिने अवस्था चाहिँ छैन। वर्ड अफ माउथ पनि त्यति स्ट्रङ आएको छैन यो चलचित्रको, ठिक ठिकै आएको छ, एभरेजमा आएको छ। त्यसैले कलेक्सन पनि ठिक ठिकै छ, बवाल हुन सकेको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्यौँ भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 1 करोड 15 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। त्यसै गरी आज शनिबारको दिन चाहिँ बवाल हुन्छ सर, बवाल धमाका आगो बाल्छ, अब प्रदीप खड्काको पावर तपाईँले देख्नुहुन्छ भनेर तपाईँले भन्नुहुन्छ भने पनि आज शनिबारको दिनमा पनि यो चलचित्रको एडभान्स बुकिङ बवाल देख्न सकिएको छैन। भक्तपुर, लभिङ मल एक दुईवटा हलहरूमा चाहिँ अलिकति थोरै केही रातो देखिएको छ भने अन्य हलहरूमा दुईवटा तिनवटा कता खाली जिरो अवस्था देखिएको छ एडभान्स बुकिङमा। अब on the spot ticket selling कस्तो होला त्यो त हेर्न बाँकी नै छ, तर सिनारियो देखिएको छ आज यो चलचित्रले बवाल गर्न सक्दैन। हिजोको भन्दा केही बेटर गर्छ। हिजो 2-3 लाख रुपियाँ कमाएको थियो भने आज यो चलचित्रले 5-6 लाख रुपियाँ कमाउन सक्ने सम्भावना चाहिँ छ, तर बवाल आगो गर्न सक्ने सम्भावना चाहिँ छैन। अब यो चलचित्रको लागि अन्तिम दिन हो आज धमाका मचाउनको लागि। यदि आज जादुगरी भएन, यदि आज कायापलट ल्याउन सकेन, यदि आज यो चलचित्रले एक्सपोनेन्सियल ग्रोथ लिन सकेन भने यो चलचित्र अब फ्लप हुने पक्का पक्की भयो भनेर भन्दा हुन्छ। पानीको पा माग्न पनि पाएन कि भनेर भन्दा पनि फरक पर्दैन, किनभने 2-2.5 करोडको लगभग बजेटमा यो चलचित्र बनाइएको भनेर हामीले रिपोर्ट प्राप्त गरेका छौँ। भनेपछि कलेक्सन यो चलचित्रले हिट हुनको लागि चाहिँ 4 देखि 5 करोडभन्दा माथि कमाउनुपर्छ। त्यो कमाउनको लागि ऐया ऐया आथु आथु होइन कि असम्भवै हुने देखिएको छ। अब फ्लप हुने रफ्तारमा दौडिएको छ चलचित्र। आज शनिबारको दिन कायापलट भयो भने भयो, भएन भने सिद्धियो स्वाहा भयो भन्दा फरक पर्दैन। तपाईँहरूलाई के लाग्छ त, किन यस्तो भयो? एक्टर चलचित्रले त नेपाली चलचित्र क्षेत्रको यो सुकेको खडेरीको माहौललाई हरियाली छाउन सफल हुन्छ, मलिलो बनाउन सफल हुन्छ भनेर अनुमान लगाइएको थियो, तर त्यस्तो चाहिँ हुन सकेन। किन त? पूजा सार्की फिल्म प्रदीप खड्काले गर्दा बवाल चलेको भन्नेहरूको पनि अहिले मुख टालिएको अवस्था छ। किनभने फिल्म त वास्तवमा हिरोको कारणले मात्रै चल्ने त होइन रहेछ नि, फिल्म त वास्तवमा निर्देशकको मेहनतले चल्ने रहेछ, निर्देशकको प्रेजेन्टेसनले चल्ने रहेछ, निर्देशकले कतिको कलाकारबाट चाहिँ कला निकालेर चाहिँ स्टोरी प्रेजेन्ट गर्न सक्छन् जसले तपाईँको हृदय छुन सकोस्, त्यो कुरा चाहिँदो रहेछ नि त। इभन पल शाहले गर्दा पनि पूजा सार्की बवाल भएको होइन, प्रदीप खड्काले गर्दा पनि पूजा सार्की सुपरहिट भएको होइन, हिट भएको होइन। दिनेश राउतको पावरफुल प्रेजेन्टेसन गर्न सक्ने क्षमताले गर्दा फिल्म बवाल भएको, स्टार कास्ट पनि भयो र पावरफुल प्रेजेन्टेसन पनि भयो। भनेपछि फिल्म बवाल हुनको लागि, फिल्म बवाल चल्नको लागि, सुपरहिट डुपरहिट उपरहिट हुनको लागि चाहिँ दुईवटा कुरा इम्पोर्टेन्ट हुँदो रहेछ। एउटा स्टार कास्ट पनि चाहिन्छ, सुपर स्टार पनि चाहिन्छन् जसले गर्दा फ्यानहरू चाहिँ हलसम्म जान्छन्। र अर्को कुरा महत्त्वपूर्ण कुरा भनेको सबैभन्दा महत्त्वपूर्ण मेन भनेको चाहिँ के चाहिँदो रहेछ, कथावस्तुमा दम चाहिँदो रहेछ। कथावस्तु बवाल हुनुपर्छ, प्रेजेन्टेसन बवाल हुनुपर्छ, जुन गर्ने भनेको कसले हो, निर्देशकले हो। र पावरफुल प्रेजेन्टेसन भयो भने यो दुइटै कम्बिनेसन मिल्यो भने दुईवटा हातले ताली बज्छ भने जस्तै स्टार कास्ट पनि भयो र पावरफुल प्रेजेन्टेसन पनि भयो भने बल्ल फिल्मले बवाल गर्न सक्छ। किनभने कतिपय फिल्महरू राम्रो हुँदाहुँदै पनि स्टार कास्ट नभएको कारणले गर्दा फ्लप भएको रेकर्ड पनि हामीले प्राप्त गरेका छौँ भने कतिपय स्टार कास्ट प्रदीप खड्का, पल शाह जस्ता ठुला ठुला स्टारहरू, अनमोल केसी जस्ता ठुला ठुला स्टारहरू हुँदाहुँदै पनि कथावस्तु बवाल नहुनाले फ्लप भएको रेकर्ड पनि हामीले प्राप्त गरेका छौँ। छड्केको हेर्नुहोस्, अनमोल केसी जस्ता सुपरस्टार हुँदा पनि चलचित्र फ्लप भयो, अहिले एक्टर पनि त्यस्तै भयो होइन। त्यसै गरी यता रामायण हेर्नुहोस्, पल शाह जस्ता सुपरस्टार हुँदा पनि चलचित्र राम्रो हुन सकेन, किनभने कन्टेन्टमा दम भएन, कन्टेन्टले दर्शकलाई आकर्षित गर्न सकेन। हाम्रो विचार चाहिँ यस्तो छ, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ हिजोदेखि रिलिज भएका चलचित्र तीनवटा चलचित्रको बारेमा। मम्मी चलचित्र, त्यसै गरी जुना चलचित्र अनि सारङ चलचित्र। मम्मी भूतको क्याटेगोरीको चलचित्र, हरर मुभी, 16 वर्षभन्दा माथिका दर्शकहरूको लागि बनाइएको मुभी, कमजोर मुटु भएका व्यक्तिहरूले हेर्न हुन्न भनिएको मुभी छ। यसको वर्ड अफ माउथ एकदमै राम्रो आइरहेको छ, रिभ्यू एकदमै राम्रो आइरहेको छ। आज हामी यो चलचित्र हेर्न जाँदैछौँ। यो चलचित्रको कस्तो छ भने अब जुन उद्देश्य थियो नि हरर मुभीको उद्देश्य के हो, मान्छेलाई तर्साउन सफल हुनुपर्छ। भूतको फिल्म हेर्दा पनि हाँसो उठ्यो भने त भएन नि त, होला कमेडी हरर होला आफ्नो ठाउँमा छ, तर भूतको फिल्मको मुख्य उद्देश्य भनेको तर्साउन सक्नुपर्छ। हो, मम्मी फिल्मले भयङ्कर तर्साउँछ भनिएको छ, बाबाले तर्साउँछ। यदि तपाईँ पनि हरर एक्सपिरियन्स लिन चाहनुहुन्छ भने यो चलचित्र हेर्नै पर्ने मुभी देखिएको छ। हलिउड टाइपको, बलिउड टाइपको हरर सिनेमाटोग्राफीहरू युज गरेर चाहिँ बनाइएको छ भन्ने चाहिँ कुरा गरिएको छ।
बबाल धमाका छ, सस्पेन्स छ, हरेक चिजको मसलाको मिश्रण छ यो चलचित्रभित्र भन्ने कुरा आएको छ। अब यो तीनवटा चलचित्रमध्ये मम्मी, सारङ र जुना चलचित्रमध्ये मम्मीको अलिकति केही अवस्था बेटर छ। मम्मी चलचित्रले हिजो रिलिजको पहिलो दिनमा करिब करिब 12-15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी जुना चलचित्रले 7-8 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने सारङ चलचित्रले चाहिँ 4-5 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब आज शनिबार यी तीनवटै चलचित्रको परीक्षाको दिन रहेको छ, किनभने आज बवाल गरे भने गरे, नत्र भने भोलिदेखि चाहिँ यी चलचित्रहरू पनि फेरि पतनको सङ्घारमा जाने हो कि भनेर पनि अनुमान लगाइएको छ। आज शनिबारको दिनमा एडभान्स बुकिङलाई हेर्ने हो भने तिनीहरू चलचित्रको बवाल चाहिँ छैन, एकदमै कम छ। एक्टर, मम्मी, जुना, सारङ कुनैको पनि एडभान्स बुकिङ जबरजस्त छैन। अब on the spot ticket selling कस्तो हुन्छ हेरौँ, त्यसपछि निर्णय गर्न सकिनेछ कि भोलिदेखि चाहिँ यो चलचित्रहरूको अवस्था के रहनेछ। तपाईँहरूलाई के लाग्छ, कस्तो हुनेछ यी तीनवटा चलचित्रको अवस्था? तपाईँहरूले हेरेर आउनुभयो भने मम्मी, जुना र सारङ चलचित्र हेरेर आउनु भने कस्तो लाग्यो? मम्मी चलचित्र बवाल छ, तर्साउने छ कि छैन? जुना कस्तो छ, सारङ कस्तो छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी चलचित्र एक्टर पनि हेरेर आउनुभयो भने कस्तो लाग्यो? प्रदीप खड्काको पावरफुल प्रेजेन्टेसन तपाईँलाई कस्तो लाग्यो? किन केमा चुक्यो चलचित्र? तपाईँले पनि केही आफ्नो विचार राख्नुभएको छ भने कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। आज तपाईँहरू कुन चलचित्र हेर्न जाने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.